तर म माथि अपमान चाहिँ भएकै थियो। पहिला सुरु आफैले आफैलाई हेर्दा अलि म नेता बनिसकेको रहन्छ कि त्यति धेरै आक्रोशमा अलि आउनुहुन्थेन भन्ने साथीहरूको सजेसन म मान्दछु।
मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ,
अलि मुहारमा चमक छैन,
चमक छैन, जाडो भएर होला बाहिर।
अलिक पीडा पीडा जस्तो पनि देखिया छ।
ए पेल्या त छैन, यो बाहिर जस्तो इम्प्रेसन आएको छ त्यस्तो केही पनि छैन।
यो अलिकति विवाद आयो नि बुटवलमा, तपाईँले कार्यक्रम गर्नुभयो गजबीसँगले होइन, कार्यक्रमभन्दा बढी चाहिँ अब त्यो नेगेटिभ कुराहरू आयो, के हो यो वास्तविक?
हजुर हजुर, नेगेटिभ बढी पोजिटिभ भन्दा त्यसको लागि त म अलिकति दुखी छु, किनभने म अलिकति मलाई पहिला सुरु आफैले आफैलाई हेर्दा अलि म नेता बनिसकेको रहन्छ कि त्यति धेरै आक्रोशमा अलि आउनुहुन्थेन भन्ने साथीहरूको सजेसन म मान्दछु। तर म माथि अपमान चाहिँ भएकै थियो।
अपमान भयो, कसरी भयो?
अपमान भयो कसरी भयो भने अब त्यहाँ सेड्युल मिलाइएन क्या त्यहाँको आयोजक टिमले। अब मलाई जानी जानी डोमिनेट गर्न हो कि वा नजानेर हो, पोलिटिकल कल्चर नबुझे हुन नि सक्छ नि। अब एकैचोटि प्रमुख अतिथि हर्क सरलाई बोल्न लाउनु भयो, त्यो आफैमा एउटा सजिलो राम्रो तरिका भएन। किनभने यहाँबाट अथवा अध्यक्ष, राष्ट्रिय अध्यक्ष आइसकेपछि जसलाई धेरै मान्छेले आशा गरेको छ र त्यो क्षेत्रमा पनि धेरैले आशा गरेका छन्, म 2 दिन अगाडि गएर बुझेको, उहाँ आइसकेपछि त उहाँले त्यहाँको स्थानीय समस्याहरू पनि बुझ्नुपर्छ नि त, होइन? स्थानीयहरूको आवाज पनि सुन्नुपर्छ, झन् आफ्नो उपाध्यक्षको त झन् कुरा सुन्नै पर्यो। त्यो गर्नुको सट्टा अब उहाँलाई बोल्न दियो। उहाँले भन्नुभएको थियो यो कार्यक्रमपछि म तल झर्छु, टिका लगाएर स्वागत गर्छु पार्टीमा, अनि फेरि फोटो खिचौँला भन्नुभयो। अनि होला मैले त्यहाँसम्म पनि अलिकति झस्का त लागेको थियो, तैपनि मिलाएका होला नि, यो पछि मलाई बोल्न दिएला न, 10 मिनट 5 मिनट म बोल्छु अनि अध्यक्षज्यूको सुरु हुन्छ भन्ने ठानेको थिएँ। तर ठ्याक्कै उहाँले भाषण पनि सक्नुभयो अनि हाम्रो होस्टले चाहिँ, सञ्चालिकाले चाहिँ ल अब आउनुहुन्छ है अध्यक्ष तल भनेर झारिदिइहाल्नुभयो। अनि त्यो भइसकेपछि मैले भने प्लिज म बोल्दिनँ अब भने फेरि नाम पनि घोषणा, ए हाम्रो उपाध्यक्ष डाक्टर मित्र परियार बोल्दै हुनुहुन्छ भनेर फेरि एनाउन्स पनि गरिदिनु भयो। मलाई त कस्तो सकस पऱ्यो क्या, बोल्ने ठाउँ थिएन त्यहाँ, सबैको ध्यान, आँखा क्यामेरा सबैको ध्यान त्यता छ तल स्टेज मुनि। अब म उभिएको छु त्यहाँ, अब के गरौँ, 2 मिनट जति त अक्क नबक्क भएर यतिकै हेरिबसेँ, के चाहिँ भनौँ भन्ने भयो। अनि त्यसपछि मैले मेरै अध्यक्षलाई स्टप this please भनेर दुईचोटि कराउनु पर्यो, होइन? त्यो रोक्नु, in English stop it for now भनेको छ, भाइरल भयो।
रोक्नुहोस् भन्नुभयो तपाईँले, अनि तपाईँले थर्काउनु भयो भन्ने होला
थर्काएको देखियो नि त क्यामेरामा, स्टप it for now, अहिले रोका भन्नु पऱ्यो नि त, होइन?
अध्यक्षज्यूलाई थर्काउनु भयो तपाईँ।
अब त्यही त होला त, मैले अध्यक्षलाई रोक्नुहोस् भने हो नि त।
तपाईँ जतिको बौद्धिक मान्छे, बुद्धिजीवी मान्छे निकै आवेशमा आउनु भयो नि।
यस, यो आवेशमा आउनु गलत थियो, मैले अघि नै अनुरोध गरेँ। म नेता बनिसकेको रहन्छु, म त्यसलाई चाहिँ आत्मालोचना गर्छु, तर अध्यक्षज्यूले पनि रियलाइज गर्नु पर्थ्यो। सबभन्दा पहिला सञ्चालकहरूले के अरे आयोजकले बुझ्नु पर्थ्यो कि मलाई अगाडि बोल्नु पर्थ्यो अथवा म बोल्दा बोलुन्जेलसम्म अध्यक्षलाई स्टेजमा राख्नु पर्थ्यो, या उनीहरूले नबुझे पनि अध्यक्षज्यूले एकछिन त पर्खौँ, किनकि मलाई सुन्न आउने मान्छेहरू नि त थियो त्यहाँ। हर्कजी ठुलो बाघ, म सानो भए पनि बाघ त हो, आफ्नो छुट्टै चाहिँ पहिचान छ त्यहाँ, र मान्छे सुन्न आएका थिए, धेरै दलितहरू पनि मैले बटुलेको थिएँ।
त्यो सुनियोजित हो कि संयोगवश हो?
म भन्नु सक्दिनँ आयोजकले किन त्यसो गर्यो, मलाई लाग्छ म तर फेरि हर्क सरप्रति, मेरो अध्यक्षजीप्रति चाहिँ मेरो फेरि अविश्वास छैन। उहाँले जानी जानी मित्रलाई डोमिनेट गर्छु, यो को हो र भनेको जस्तो चाहिँ मलाई लाग्दैन। उहाँले तत्काल फेरि कस्तो थियो भने उहाँ नाइटमा आउनुभएको थियो क्या, प्लेन त्यो आकाश धुमिल भएको हुनाले प्लेनको कुनै भरोसा भएन, रातभरि चाहिँ साथीहरूले ड्राइभ गरेर पुर्याउनु भएको थियो, खाना पनि खानु भएको छैन, होइन? त्यो भएर उहाँले सायद त्यति तत्काल सोच्न सक्नु भएन होला, तर त्यो के अरे आयोजकहरूले सेड्युल राम्रोसँग मिलाउनु पर्थ्यो नि त, होइन? अब हुन त हो, मैले नि हेर्नु पर्थ्यो, मलाई देखाइन पनि, मैले हेर्नु पनि, त्यसकारण त्यो अलिकति नराम्रै एपिसोड भयो, त्यो हामीले अब रिपिट हुन दिनु हुँदैन, हामी सबैको लागि त्यो शिक्षा हो।
अब अहिले तपाईँलाई जस्तो होइन, बितेको कुरा त बिति नै हाल्यो, त्यसको समीक्षा पनि होला, गर्नुभयो होला होइन।
बित्यो। हो हजुर, हो
फर्दर अहिले तपाईँलाई डाक्टर साहब भनौँ कि पार्टीको उपाध्यक्ष भनौँ, के भन्न मिल्छ अहिले?
होइन, पार्टीको उपाध्यक्ष हो किन?
उपाध्यक्ष
पार्टीको उपाध्यक्ष हो किनभने अब यस्तो भयो कि अब हर्क साम्पाङ ए रेभोल्युसन भन्ने एउटा मात्रै पेज छैन, विभिन्न पेज छ। त्यो विभिन्न पेजहरूमध्ये एउटा पेजमा चाहिँ अब हाम्रा उपाध्यक्षलाई कारवाही गरिरहेछ भन्ने आयो, अनि सबैले मलाई नै भने त्यो बेलामा पनि म त्यहीँ थिएँ, तर मैले चाहिँ बुझ्न सकिनँ। अब त्यो अफिसियली बुझ्नु पऱ्यो नि त, नाम पनि छैन, केन्द्रीय उपाध्यक्ष हो कि प्रदेशको उपाध्यक्ष हो कि बुटवल नगरपालिकाको मात्रै उपाध्यक्ष हो कि रूपन्देही जिल्लाको उपाध्यक्ष हो, त्यो पनि क्लियर छैन। र कारवाही भने फेरि कुन कारवाही हो, टोटली फालिदिएको हो कि सस्पेन्सन हो कि, Because कसैले मलाई मौखिक रूपमा नि भनेको छैन, लिखित रूपमा नि नभनेपछि त अनि म त उपाध्यक्ष हो नि।
अनि के थाहा छैन तपाईँलाई?
र त्यस्तो के अरे मलाई एक्सपेल गर्ने वा मेरो डिमोसन गर्ने, मेरो पद घटाउने भन्ने कुरा त्यो हेडक्वार्टरमा, म पनि हेडक्वार्टरैमा हो, कुनै चर्चा चासो त्यहाँ केही पनि छैन।
तर बजारमा हल्ला छ तपाईँलाई चाहिँ तपाईँले पार्टी नै छोडेर हिँड्नुभयो भन्ने पनि छ,
बजारमा चाहिँ हल्ला नराम्रो जस्तो। नो नो I would never, म त्यत्तिकै हाम फालेको होइन, अवसरको खोजीमा आएको होइन। र भोलि चाहिँ मलाई ल साधारण सदस्य मात्रै राख्नु भएछ अरे भने पनि म चाहिँ यो अभियानमा लाग्नेछु, छोड्दिनँ।
छोड्नुहुन्न पार्टी,
सिधीमिधी छोड्नु हुन्न नि त, कहाँ hopping from one step to another, यसमा भए त्यसमा, त्यसमा नभए त्यसमा, त्यसमा त्यसमा, त्यस्तो खालको हुन्छ नि राजनीतिक पहिला जाने काम मबाट हुँदैन।
त्यो माटोको कसम खाएर तपाईँले भन्नुभएको थियो म त राजनीतिमै लाग्दिनँ भनेर पनि कुनै बेला
पहिला भनेको हो, इलेक्टोरल पोलिटिक्सले हुँदैन, बाध्यता होइन।
के बाध्यता आइलाग्यो त्यस्तो? अब राजनीतिमा आइलाग्नु आउँदै गर्दाखेरि यो उतार चढाव पनि सुरुवातमै देखियो।
कस्तो भयो भने जेएनजी, हजुर, मेरो मुख्य र त्यो भिडियो पनि देख्न सक्नुहुन्छ नि त, मेरो मूल उद्देश्य लक्ष्य भनेको छुवाछुत अन्त्य गर्ने, जातीय समानता कायम गर्ने हो। कथित दलित दलित भनिन्छ, कोही शिल्पी भन्छन्, त्यो अछुत भनिएकाहरूलाई चाहिँ उठाउने, उनीहरूको अधिकार सुनिश्चित गर्ने हो। पहिला चाहिँ मलाई के लाग्थ्यो भनेदेखि यो ठुल्ठुला काङ्ग्रेस, एमाले, माओवादी जस्ता जति पनि ब्राह्मणवादी पार्टीहरू छन् तिनले हाम्रो कुरा सुन्दैनन्, जबसम्म यिनीहरूलाई ठुलै धक्का दिन्न भन्ने थियो। त्यो धक्का त मैले भन्दा पहिला जेएनजीले दियो होइन। त्यसपछि राजनीतिक तरलता भयो। राजनीतिक तरलता भइसकेपछि शासनको मुख्य भागमा, केन्द्र भागमा अथवा राज्य सत्ता नै कोसिस गर्यो भने दलित जनजातिको हातमा आउने परिस्थिति बन्यो। र विकल्पहरूको पनि विकल्प अहिले पनि ल आफै विचार गर्नुहोस्, विकल्पहरू भनेर बालेन, कुलमान, हर्क हो। त्यो तिनवटा मध्ये कुन रोज्नुहुन्छ भने त एनीबडी जसले नि भन्छ हर्क नै हुन्। ए बाबु उहाँको पारा पुगेन होला, उहाँको स्ट्याटस कतिपय शोभनीय भएन होला, तरिका मिलेन होला, बुटवलमा नि म बोलुन्जेल अध्यक्ष स्टेजमा बस्दा हुन्थ्यो भन्ने मलाई लाग्छ अहिले पनि, मैले पछि त्यो समीक्षा भने पनि, तर त्यसको अर्थ चाहिँ उहाँको विकल्प अरू हुनै सक्दैन। त्यस कारण नै म लागेको हो नि त यहाँ। र यो श्रम संस्कृतिको जुन नयाँ होम ग्रोन हर्कवाद भनिएको छ, हर्कको विचार, हर्कको नयाँ दर्शन, रणनीति, देश विकास गर्ने, राष्ट्रभक्ति होइन, माटो, श्रमदान। श्रमदान कसरी बुझ्नुपर्छ भने कतिले चाहिँ मलाई चाहिँ उडाउँछन् हर्कवाद के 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 त जस्तो विद्वान भएर त्यस्तो त्यो फलो गर्ने, त्यो होइन। सामान्य अर्थमा बुझ्नु पऱ्यो क्या। मार्क्सवाद, लेनिनवाद, माओवाद, दुनियाँ बाहिरको वाद भन्दा भन्दा केही पनि भएन, सबै अपवाद मात्रै भए। तर होम ग्रोन, अनि हर्क सरले भन्न खोजेको के हो भने ढुङ्गा पछा ढुङ्गा फुटाउ माटो खन बेल्चासम्म मात्रै भन्ने होइन कि, त्यो भन्न खोजेको के हो भने जस्तै फर इक्जाम्पल पोखरा, जहाँ हाम्रो छिट्टै मेरो त गण्डकी क्षेत्र हो, विशाल सभा गरेर हामी हर्क सरलाई लानेछौँ। तपाईँहरूलाई पनि त्यो अहिले नै निम्तो छ मेरो, पुसभित्रै गर्ने हाम्रो योजना छ क्या। अनि
पहिलो घाँसमै तपाईँलाई ढुङ्गा लागेपछि
अब मैले ढुङ्गा ठानेको छैन, यो जानी नजानी हामी नयाँ पार्टी गाङगुडुङ के के भयो भयो होइन। तर कुरा मैले के भन्नु खोजेँ भने हर्क सरको चाहिँ कसरी बुझ्नुपर्छ आम जनताले भने, सुन्नुभएको छ? आम जनताले कसरी बुझ्नु पर्यो हर्कवाद भने के हो, हर्कले गर्नु खोजेको के हो भने, विदेशी फन्डिङ ल्याउन, के अरे विदेशको सहयोग लिँदै लिन्न पनि भने होइन, पैसा चाहिँदै चाहिँदैन भने होइन, ढुङ्गा फोर्दैमा विकास हुन्छ भने होइन। मात्रै के फरक पर्यो भने जस्तै example Pokhara airport, Pokhara airport के भयो त्यहाँ पार्टीहरूले अर्बौंको ऋण लिए, अर्बौंलाई चाहिँ गोजीमा हाले, घर सर बनाए आफै, र त्यो निकममा काम पनि लागेको छैन अन्तर्राष्ट्रिय विमानस्थल पोखरा। तर हर्क सरले र यो विचारले, यो अभियानले भन्न खोजेको के हो भने हामीले 1 अरब पैसा पायौँ भने 10 अरबको काम गरेर देखाइदिन्छौँ। त्यो कसरी सम्पन्न गर्छौँ त? त्यो भएको बजेट भन्दा नि मल्टिपल काम कसरी गर्छौँ त भन्दा श्रमदान मार्फत होइन। त्यत्रो ठुलो जनसङ्ख्या छ पोखरामा होइन, कमसेकम शनिबार शनिबार हरेक घरबाट आइदिने भने कति काम हुन्छ भन्नुहोस् न। त्यसकारण 1 अरबले 10 करोड अरबको काम गर्ने हर्क साम्पाङ, त्यो योजना भएका, भिजन भएका र गरेर पनि देखाइदिएका। र अरू नेताहरू चाहिँ जसमा चाहिँ कुलमान पनि पुरै नै सत्ताको खेलाडी हो नि त, उहाँ पनि पर्नुहुन्छ, उहाँहरू चाहिँ 10 अरब ल्याउने 1 अरबको काम गर्ने हुनुभयो। त्यो दुइटामा कुन छान्नुहुन्छ भन्दा त हर्क साम्पाङ पर्नुहुन्छ।
अरूसँग छान्नुभयो तपाईँले निर्धक्कसँग
मैले मात्र होइन, आम जनताले छान्छन्। म जुन रूपन्देहीमा 2 दिन बस्दा सबैलाई यो हर्कजीको काम, उहाँको विचार, भिजन सबैलाई मन परेको छ। र जाम कि नजाम, जाम कि नजाम, कोही न कोही एउटा न एउटा पार्टीमा जोडिया हुन्छ, स्वार्थ पनि हुन्छ होइन। भनेपछि ओहो यता परिस्थिति मिले त म जानुहुन्थ्यो भन्ने खालको सोच मेरो गण्डकीमा पनि छ, रूपन्देहीमा पनि छ। आज मात्रै कर्णालीमा सुर्खेतमा राम्रो गरेर उनीहरूले मलाई बोलाउँदैछन् त्यहाँ कार्यक्रम गरेर जताततै माहौल चाहिँ
माहौल छ, अर्कोमय छ, माटोमय।
माटोको माहौल पूर्वबाट पश्चिम चाहिँ पुरै सर्दै गएको रहेछ। म पनि नयाँ खेलाडी, हर्क सर पनि नयाँ खेलाडी राजनीतिमा, को छ र गर्वबाटै सिकेर आउने होइन। हामी दाजुभाइको कुरो मिलेन भने बरु कोठाभित्र कुटाकुट गरौँला, पिटापिट गरौँला, तर हामी मिलेर, म बौद्धिक मान्छे हो, उहाँ एउटा ब्रान्ड नो त्यो निराशा बिस्तारै हटेर जान्छ अफकोर्स।
जनताले निराश भयो नि त यो तपाईँहरूको जुन प्रकारको चाहिँ नि तपाईँहरू चिर्नुहुन्छ निराशा?
जस्तो कि अब केही हप्तामै 2-3 हप्तामै म हर्क सरले चाहिँ विशाल सभा पोखरा गएर देखाएर मेरो अध्यक्षतामा गरिन्छ त, अनि त्यहीँबाट चिर्दैन, जुटेर जाने कति।
जुटेर जानुपर्ने, मिलेर जाने ठाउँमा फुटेर जानुपर्ने अवस्था सिर्जना भएको जस्तो देखियो।
हजुर यो ननिरा
जनताहरू निराश छन्। आज एउटा चाहिँ उपाध्यक्षलाई राज्यले चाहिँ एउटा चाहिँ मुद्दा हाल्दै गर्दा अब तपाईँ चाहिँ जुन चाहिँ आशा भरोसा गरेको जनताले बौद्धिक मान्छे होइन, जुन आध्यात्मिक डक्टर जस्तो मान्छे आज पार्टीमा प्रवेश गर्दै गर्दा अब माटोले चाहिँ झन् राम्रोसँगले चाहिँ बिरुवाहरू मार्ला पक्राउला फल देला भन्दाखेरि जुन प्रकारको बुटवलको आयो त्यो नमिठो दाग लाग्यो जस्तो लाग्दैन तपाईँलाई?
दागै त लागेन, अलिकति धोइ पखाली गर्नुपर्ने भयो, हामी सबैको आचरण बदल्नुपर्ने भयो। यसै पनि के हुन्छ भने हामी दलित जनजातिहरू मूर्ख हुन्छौँ क्या, रणनीति जान्दैन, तरिका जान्दैन, झट्ट रिसाइहाल्छ, ऊमा आक्रोशित भएन, एउटा कथित उपल्लो जातको भाव आक्रोशित हुन्थेन क्या, त्यो हामीमा फरक छ, हामी बदलिनुपर्छ। तर फेरि दलित जनजातिको हातमा सत्ता नआइकन यो देश बन्दैन, त्यसो भए त अरू विकल्पै भएन नि त। जातमा विश्वास छ भनेर सोध्नुहोस् त, मलाई छैन भन्नु।
छैन। बिचमा यो बिचमा केही नेता कार्यकर्ताले पार्टी पनि छोडेको कुराहरू आयो,
अब होइन हजुर, एउटा कलङ्कीबाट गाडी लिएर हिँडेपछि कोही चढ्छन् कोही झर्छन्, अलिअलि त्यो हुन्छ, तर मूलभूत रूपमा जो हामी केन्द्रमा छौँ, हामी नजानेकाले सिक्दै जान्छौँ होइन। हामीमध्ये कतिले त तपाईँको इभन त्यहाँ पनि भाषण गर्न नजान्नेहरू पनि थिए, तर हामीलाई चिप्लो चाप्लो भाषण गरेर चिप्ल्याएर लडाउने मान्छे भन्दा पनि इमान्दार मान्छे चाहियो। बरु भाषण गर्न सिक्दै जाऊँ, काम गर्न सिक्दै जाऊँ, स्टेजमा को पहिला बोल्ने को सेकेन्ड बोल्ने भन्ने सिक्दै जाऊँ, तर गरेर देखाउने हो।
त्यो कुराहरू सुधार्नुपर्छ भन्ने लाग्यो त्यो
हो, हामी समस्या, गम्भीर समस्या गर्छौँ। त्यही पनि एउटा समस्या बैठक भएको थियो। अब त्यसपछि हर्क सर हाम्रो अध्यक्षजी काठमाडौँ आउने परिस्थिति भएपछि वा हामी नै धरान गएर जब केन्द्रीय समिति हुन्छ त्यसमा हामी चाहिँ आत्मसमीक्षा गर्छौँ। मैले कहाँ माफ माग्नुपर्ने हो माफी माग्छु, अध्यक्षज्यूको पनि कहीँ कमी कमजोरी भयो कि गर्छौँ, त्यसो हुनाले त्यो हो। र यसको मूल कारण चाहिँ एउटा जरा चाहिँ रूपन्देहीको घटना चाहिँ त्यहाँका राइभल फ्याक्सनहरू क्या, ऊ पनि हर्कको दाहिने हात हुन चाहने, ऊ पनि हर्क सरको दाहिने हात हुन चाहने भएर उनीहरूको बिचमा कन्फ्लिक्ट थियो। कन्फ्लिक्टको पनि नतिजा हो त्यो।
तर तपाईँको पार्टीमा त यो चाप्लुसी होइन, तपाईँको चाहिँ नि चाप्लुसी गुणगान केही चल्दैन भने होइन?
न चलेन त, के को चाप्लुसी चल्ने? जस्तै म अब त्यहाँ जाँदा मलाई के का लागि चाप्लुसी गर्ने, हामीसँग अहिले पावर छैन, पैसा दिन सकिँदैन, के का लागि चाप्लुसी गर्ने हो?
त्यो के को लडाइँ थियो रूपन्देहीमा? के को लडाइँ थियो त्यसमा तपाईँले भन्नुभयो क्या?
रूपन्देहीमा उनीहरूको क्या त्यही बुटवलकै चाहिँ अलिकति प्रभावशाली व्यक्तिहरू जो चाहिँ मित्र परिवार आयो भनेपछि यसलाई हाम्रो नजिक पार्नुपर्छ भन्ने दुवै फ्याक्सनको भएको रहेछ, मलाई थाहा थिएन। अनि त्यो हुनाले म एउटा घरमा गएर बसेँ, अर्को पक्षलाई रिस उठ्यो, अनि त्यही भएर नि उहाँहरूले मलाई हल्का इग्नोर गरे जस्तो लाग्यो मलाई। त्यो इग्नोरले पनि मलाई चाहिँ त्यो आकर्षित हुन बाध्य बनायो क्या लास्टमा।